सक्छ होला र बाबु हुलचेयरमा बस्न सक्छ सक्दैन, एकचोटि प्रयास गरौँ न, धेरै भइसक्यो बाबु बाहिर नबसेको, प्रयास त गरौँ न भनेर भन्यौँ है। सबैले सल्लाह गऱ्यौँ, पुरै भाइ बहिनी मम्मीले सल्लाह गरिसकेपछि बाबुसँग पनि सल्लाह गऱ्यौँ। बाबुले प्रयास गरौँ न त भनेर भन्यो है भाइले, जयन्तले नै। अनि त्यस्तो भनेपछि गरौँ न त भनेर अनि बाबुलाई बाहिर ल्यायो मम्मीले। अरूले चलाउन मिल्दैन के, हड्डीहरू पातलो छ, टुट्ने डर हुन्छ। अनि उसलाई चाहिँ मिलाउँदा यताउता गर्दा अरूले हुँदै हुँदैन नि त, अनि त्यही भएर गाह्रो लाग्छ है, डर लाग्छ, कतै हड्डीहरू टुटिदियो भने त गाह्रो हुन्छ। फेरि उसै त जिउ यस्तो छ, पुरै यताउता खुम्चिसकेछ होइन, भाइ अग्लो छ तर जिउ यस्तो भएको कारणले उसको चाहिँ लुगाहरू नै कस्तो त्यो दबिए जस्तो है, अलमल परे जस्तो के जिउमै अल्झिन्छ के। अनि त्यस्तो भइसकेपछि बाबुलाई गाह्रो हुन्छ। अनि त्यही भएर मम्मीले नै प्रयास गरेर बाहिर बसाउनु भयो। हुलचेयर त्यहीँ लगेर पनि बसाउन त हुन्थ्यो नि, तर त्यो हुलचेयर त्यहाँ लग्यो भने बाबुलाई यसरी मिलाउन सकिँदैन, ठाउँ साँघुरो हुन्छ, अनि हुलचेयर चलाउँदा बाबु लड्छ, गाह्रो हुन्छ नि त बाबुलाई। अनि त्यही भएर तलै हुलचेयर राखेर मम्मीले काखमा उठाएर ल्याउनु भयो। अनि यता मिलायो त्यता मिलायो, हुँदै हुँदैन है। लगभग 45 मिनट 1 घन्टा जति नै लाग्यो होला के लगभग है। अनि यता गऱ्यो उता गऱ्यो, त्यो सबै कुराहरू त क्याप्चर गर्न सकिएन के। कति बेला भाइ बहिनी सबै जानु परिरहेको थियो उसलाई सिधा गर्न होइन। यो त अलिअलि सजिलो भएको ठाउँको मात्रै भिडियो हो। अनि बाबुलाई चाहिँ बाहिर बसायौँ। अनि त्यसपछि बल्ल तल्ल बाबुले सजिलो भयो, अहिले भयो, एकछिन यस्तै बस्छु भनेर भन्यो है। अनि त्यो भनिसकेपछि धेरै फोटो भिडियोहरू छ हाम्रो फेसबुक पेजमा पनि छ हिरा बोहरा है। युट्युब च्यानलमा भर्खरै भर्खरै भ्लग अपलोड गरेर आएको छु, सबैजना जानु होला। टिकटकको बायोमा पनि लिङ्क छ है, सब्सक्राइब गरिदिनु होला, किनकि हामी तिनजना भाइ बहिनीले गर्न सक्ने भनेकै यति हो है। यति पनि बल्ल तल्ल भनौँ न, अब क्यामेरा कसले पक्रिदेला कहिले को होला भनेर हेर्नुपर्छ। आजभोलि चाहिँ पुनम अनि भरत भाइ रोशन भाइ बेला बेला हामीसँगै भइराख्नुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ यति पनि हजुरहरूमाझ आउन सकेको हो। तपाईँहरूको माया साथ सहयोग एकदम धेरै खाँचो छ। यहाँनिर हाम्रो अनुहार हेर्न सक्नुहुन्छ, बाबुलाई गाह्रो भएको देखेर चाहिँ के गर्ने कसरी गर्ने भन्ने भइरहेको थियो कि। अनि बाबुलाई गाह्रो भएको अनुहारको त्यो दुखाइ होइन, उसले दुख्दाखेरि कस्तो अनुहार गरिरहेको थियो, हामीलाई पनि गाह्रो भइरहेको थियो कि, किनकि त्यही कुरा हामीले भोगिरहेको छौँ, त्यो त महसुस गर्छौँ नि त, चलाउँदा हामीलाई कसरी दुख्छ के हुन्छ भनेर। अनि त्यही भएर कस्तो गाह्रो गरी गरी बाबुलाई बाहिर बसायौँ। अनि यसपालिको दसैँ स्पेसल चाहिँ हामीले युट्युबमा ल्याएका छौँ, गएर।